You are watching Ramu Acharya official YouTube channel.
हत्या गरेको पुष्टि गर्दै साउदी अरेबियाका राजकुमार तुर्की बिन साउद अल काबिरलाई गएको मङ्गलबार फाँसी दिएको थियो। 3 वर्ष अघि आफ्नै साथीलाई गोली हानी हत्या गरेको आरोप पुष्टि भएपछि राजकुमार अल काबिरलाई फाँसी दिएको हो। फाँसी दिएका धेरै घटना रहस्यमै राखिएको छ भने केही घटना बाहिर आएको छ। राजकुमारलाई फाँसी दिनुभन्दा 4 घण्टा अघि उनका परिवारले राजकुमारलाई भेटेका थिए। उनको परिवारले उनलाई करुणा मिश्रित गुड बाई गर्दै बाहिरिएका थिए। फाँसी दिनै लाग्दा उनका परिवार चिच्याएर रोएको गल्फ न्युजले लेखेको छ। राजकुमारको परिवारलाई छोरालाई विदाई गर्न बोलाइएको थियो र भनिएको थियो, तपाईले छोराको केवल आँसु हेर्न र उनको करुणात्मक स्वर सुन्न मात्र सक्नुहुन्छ भन्दै डाकिएको साउदीका एक अधिकारीले ट्विटरमा लेखेको गल्फ न्युजले जनाएको छ। यस्तै मृतकका परिवारलाई राजकुमारका परिवारले अन्तिम समयसम्म पनि ब्लड मनी स्वीकार गर्न आग्रह गरेका थिए, तर मृतकका परिवारले ब्लड मनी स्वीकार नगरेका कारण राजकुमारलाई फाँसी दिएको गल्फ न्युजले लेखेको छ। उनलाई फाँसी दिनुभन्दा अघि कुरान पढ्न दिएको थियो। कुरान पढेपछि स्वर्गमा पुग्ने विश्वास मुस्लिम समुदायमा गरिन्छ। 7 बजे कुरान पढेका उनलाई 11 बजे मृत्युदण्ड दिएको गल्फ न्युजले उल्लेख गरेको छ। साउदी अरेबियामा विभिन्न अपराधमा संलग्नलाई मृत्युदण्ड दिने गरिएको छ। राजकुमार अल काबिर यो वर्ष फाँसीको सजाय पाउने 134औं व्यक्ति हुन्। सर्वसाधारण नागरिकलाई फाँसीको सजाय दिनु सामान्य रहे पनि साउदी राजपरिवारका सदस्यलाई फाँसीको सजाय निकै कम दिइन्छ।
You are watching Ramu Acharya official YouTube channel.